आज चाहिँ कोरियन खाने भनेर चाहिँ मैले यहाँ चाहिँ रेडी गर्दैछु यहाँ। अनि यो चाहिँ लसुन, अनि यो हरियो प्याज, अनि यो रातो सेतो प्याज, अनि यता चाहिँ कोचुजाङको पेस्ट छ यता। अनि यो चाहिँ राइससँग खाने मसरुम, मसरुम र आलु पाक्दैछ यता। मसरुम आलु पाक्दैछ। हेलो, नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ मेरो छुट्टीको दिन, त्यही भएर घरमा चाहिँ आज कोरियन डिस खाना भनेर हामी खाँदैछौँ। खाना भनेर होइन, खाँदैछौँ। ल्याइदिउँ चम्ची।
यसरी खान्छु। यो यहाँ राख नि त।
कुन?
यहाँ।
ल राख्नु।
यो मलाई होइन?
हो। यो खाएपछि मोमो एकछिन रेस्ट गरेर मोमो बनाउनुपर्छ।
ल।
यसरी हालिदिन्छु।
पाक्दै पाक्यो मासु। यसले उठाउने, यसले उठाउने। यसमा गेडा छ है?
छ। दुईटा खाइसक्यो, पातल पातल छ। यसको चाहिँ मस्त मुखै पोल्ने भयो, ठुलो भयो।
यसमा हड्डी थिएन है? ए।
हड्डी भएको जस्तो देखाएको छ।
हँ?
देख्दा त।
हो, थिएन जस्तो लाग्यो।
लास्टमा त नरहेछ।
ए। धेरै ठुलो हो। पेरी छैन के हो?
मसरुम रहेछ ल। लाउनु।
नेपालमा त मिसाएर खानु हुँदैन भन्छ।
के चाहिँ?
च्याउ र मासु।
हो र? के गर्ने त, नखाने त?
के भन्ने अब त।
किन के हुन्न नि भएस। सुनेपछि त म त डर पो लाग्छ त। मऱ्यो भने त केही नि हुन्न, अपाङ्ग भयो भने टेन्सन हुन्छ।
हेभी हुन्छ मासु पनि, च्याउ पनि हेभी भएर के।
नखाऊँ उसो भए। मिठो त मिठो भएर रहेछ।
यहाँ त मिसाएर पकाउँछ नि।
च्याउ र मासु।
अनि छैन त्यहाँ रेस्टुरेन्टमा?
अह, छ क्या, खै कुनि, यादै गरेको छैन मैले।
मिसाएर पकाउँछ नि च्याउ र मासु।
यो त खानु भएन नि त प्याज।
पाक्यो।
गाइज, हाम्रो चाहिँ भाँडा खाली खाली भयो। अब अलिक थोरै बाँकी छ। अब फेरि बिस्तारै रेस्ट लिई लिई खानुपर्छ। मिठो भयो भिनाजु?
मिठो छ एकदम।